भाइ आउनलाई अब त्यो कुरा चाहिँ हामीलाई थाहा थिएन। भाइ आउन आँटेको थियो। भाइ आउनुभन्दा अगाडि बुहारी भित्रेको क्या घरमा चाहिँ।
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ अर्जुन उराउँको श्रीमती निशा उराउँ यहाँबाट फरार भएको, सम्पर्कविहीन भएको खबर पाइसकेपछि हामी एउटा यो खोजमूलक, यो सूचनामूलक हामी भिडियो गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। यति बेला हामी भद्रपुर 10 देवानी भन्ने ठाउँमा छौँ, देवानिया भन्ने ठाउँमा छौँ र यो ठाउँको जो एउटा परिवार, एउटा चाहिँ महिला हराएको छ र त्यसमा छिमेकी दिदी हुनुहुन्छ। नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम ईश्वरी उराउँ।
तपाईँ यही ठाउँको हुनुहुन्छ।
हजुर, म यही ठाउँको।
ल भन्नुहोस्, जो उहाँ हाम्रो बहिनीले भन्नुभयो अर्जुनको श्रीमती हराएको, तपाईँको चाहिँ साइनो के पर्छ?
बुहारी नै पर्छ, म भाइ भन्छु अर्जुनलाई।
ए ल, तपाईँले परबाट देखिरहनु भएको छ छिमेकी भएर, तपाईँको नजरमा तपाईँले बुझेअनुसार कस्तो खालको बुहारी हो त निशा उराउँ?
हजुर, हामीहरू फुपू। निशा उराउँ भनेको अब उहाँ भाइ फर्स्टमा मैले भन्नुपर्दा चाहिँ मैले जानेसम्मको कुरा चाहिँ भाइ र बुहारीले एकअर्कालाई मन पराएरै उनीहरू आएको हो होइन।
अच्छा अच्छा।
त्यतिखेर भाइ चाहिँ विदेशमा हुनुहुन्थ्यो, सुनेको उहाँले एउटा बुहारी मतलब केटी मन पराएछ भनेर भाइ आउनलाई अब त्यो कुरा चाहिँ हामीलाई थाहा थिएन। भाइ आउन आँटेको थियो। भाइ आउनुभन्दा अगाडि बुहारी भित्रेको क्या घरमा चाहिँ। अनि हामी हेर्न पनि गएका है।
अच्छा, अचम्म भएछ त नि, भाइ आउनुभन्दा पहिला आफै भित्रेको।
अनि भाइ आफै भित्रेको हो, यो हो कि होइन?
ल हेर्नुहोस्, गजब रहेछ यार यो।
हो नि, हो। अनि मैले जानेसम्मको कुरा है, सुरुको स्टार्टिङको।
वास्तविक त भन्नुपर्छ हो, यसरी भन्नुहोस्।
हजुर। अनि जब चाहिँ उहाँ आउनुभयो अनि पछि भाइ अलिक दिन पछि विदेशमै हुनुहुन्थ्यो, सायद उहाँहरूको भित्री पहिल्यैदेखि मन पराउन पाउँछन्, बिहे गर्न पाउँछन्, ल ठिक छ, त्यो कुनै ऊ छैन। आए होइन भाइ पनि।
होइन, त्यस्तो छ र नेपालमा त्यो श्रीमानले नभित्राइकन, केटाले नभित्राइकन केटी आफै भित्रिने छ र चलन?
यो त गलत, सरासर गलत भन्छु, त्यस्तो त कदापि नहुनुपर्ने हो। तर यो फर्स्ट टाइम हाम्रो गाउँमा पहिलोचोटि भयो अनि हामीले कुरा पनि गऱ्यौँ,
भने त्यो अचम्मकै बिहे भएछ है।
के बिहे भएछ। अनि जब भाइ आउनुभयो अनि उहाँहरू यहीँ मन्दिरमा, कहाँको मन्दिरमा हामीलाई निमन्त्रण छैन, उहाँहरूले बिहे गर्नुभयो, सिन्दुर हाले।
ए सुटुक्कै बिहे गर्नुभयो।
अब हजुर आउनुभयो। अब उनीहरूको आफन्त को कोलाई बोलाउनु भयो होला, म त्यसमा सामेल थिइनँ, म जान्दिनँ।
सुटुक्क बिहे गर्नुपर्ने त्यस्तो के थियो र? त्यो पहिला कन्ने केटी होइन र निशा?
कन्ने केटी नै थियो, कन्ने केटी नै थियो त्यतिखेर।
अर्जुन पनि कन्ने केटै हो।
हजुर, उहाँ पनि कन्ने नै हो होइन, बिहे गर्नुभएको थिएन फर्स्ट टाइम। उहाँ भाइलाई त, अर्जुन भन्ने भाइलाई त मैले काखामा हुर्काएको बढाएको, ऊ त उसलाई त मैले सानैदेखि देखेको।
ए
ऊ त एकदम एउटा खैनी बिडी सिगरेट तमाखु आजसम्म खाँदैन, ऊ त इमान्दारी मेहनती मान्छे हो उसलाई चाहिँ।
इमान्दार रहेछ।
अब निशा भन्ने त अब हामीहरूको पश्चिमको हो, उसलाई त अब हामीले जन्म हुर्केको बढेको त देखिनौँ, उही बिहे गरे मतलब यहाँ भित्रेपछि देखेको हो होइन, चिनेको हो। अब अर्जुन भन्ने भाइलाई चाहिँ अब त्यो भाइ त अब सानैदेखि हामीले हुर्काएको नै हो उसलाई त। उसको आनी बानी कोही थर्ड पर्सन उसको कोही पनि छैन, फर्स्ट ऊ नै हो, उसले मन पराएर ल्याएको नै भनौँ न। अब ऊ भित्रिन्, उसले आयो, स्वीकारो, बिहे गर्यो, अब त्यस्तो भएको छ होइन।
यहाँ बस्दा रहँदा निशाको चालचलन कस्तो थियो, चरित्र, बोलीचाली, व्यवहार?
यहाँ हुँदाखेरि चाहिँ अब हामी जाँदा त राम्रै बोल्ने, बस्न दिने, ठिकै बोल्ने हो हामीसँग चाहिँ। अब उनीहरू हस्बेन्ड वाइफमा के हो कसो हो, अब सुरु सुरु एक वर्षसम्म त राम्रै देखियो होइन, त्यस्तो कहीँ केही देखिनँ त्यस्तो। आफू अब धेरै जसो म जान्न पनि थिएँ, अब आफ्नै काममा बिजी, ठिकै देखिएको। अब भित्रभित्र केही थियो भने म भन्न सक्दिनँ, भएकै कुरा भन्नुपर्छ। त्यसपछि चाहिँ अब उनीहरूको नानी पनि भयो, छोरा भयो होइन। छोरा भएपछि त अब फेरि यस्तो नि त, अब कमाउनै पर्छ, नकमाई हुँदैन। भाइ फेरि विदेश गयो, अनि बुहारीले नि अब हुर्काउने बढाउने हरेक कुराहरू गर्ने। अब बच्चालाई हुर्काउन पनि अब सजिलो त हुँदैन, कहिले चोटपटक लाग्ने, कहिले के लाग्ने। अब उसले हुर्काउनु हुर्काइन् होइन, अब गरिन्, त्यो सबै गरिन्। अनि पछि चाहिँ अब भाइ फेरि के भएर फेरि आउनुभयो। अनि आउँदाखेरि पनि यिनीहरूको अब सानोतिनो कुरामा के केमा के केमा पछि पछि अब पुरानो हुँदै गएपछि चाहिँ अब ठक्का ठुक्का ठक्का ठुक्का बाताबाती झगडा हुने के हुने यस्तै उस्तै। अनि मैले मेरो नजरमा हजुर, अनि हुँदै अनि यो भाइको भनाइ चाहिँ कस्तो छ भने, श्रीमती चाहिँ घरमै बस्ने, नानीलाई राम्रो केयर गर्नु, अब म कमाएर दिन्छु, तिमीलाई जे चाहिन्छ त्यो दिने हो, मैले पुरा गर्ने हो भन्थ्यो क्या भाइले चाहिँ, त्यसो भन्थ्यो।
ठकाठुका हुँदा हुँदै बडङ्गै भयो। अच्छा, राम्रो कुरा।
अनि कहिलेकाहीँ चाहिँ हप्तामा चाहिँ उसले घुमाउन लान्थ्यो, आफ्नै अटो किनेको थियो, यहाँ बसुन्जेल अटोमा घुमाउन पनि लगेको हो भाइले, लान्थे, के चाहिन्थ्यो उसलाई पुऱ्याउँथ्यो। हामीले बाहिरबाट हेर्दा चाहिँ अब भित्र के हो भन्ने कुरा अब ऊ दुईजनाले जान्दछन् होइन।
तपाईँको नजरमा तपाईँले देखेको जानेको अनुसार अब तपाईँले भाइ त इमान्दार छ भनिहाल्नुभयो, त्यो बुहारी पर्ने जो तपाईँको बुहारी पर्ने निशा के छ अलिकति उसको चरित्र कस्तो खालको थियो?
हजुर, हजुर। हजुर। उसको चरित्र त अब यहाँ मैले केही देखाएको छैन। ऊ हामी त यहीँ जन्मेको यहीँ हुर्केको, हामी त छोरी चेली भयौँ होइन। ऊ भनेको त टाढाको गाउँबाट आएको, ऊ त बुहारी बनेर यो गाउँमा आएकी हुन् नि त। अब आएकी हुन्, अब बुहारी मान्छे आफ्नो आफ्नो सोख बचपनमा पुरा नहुँदाखेरि आफ्नो इच्छाको अब जबसम्म कि आफ्नो परिवारले आफ्नो श्रीमानले नटोकेसम्म अब पहिरन ओढनमा त हामीहरूको कुनै अधिकार छैन नि, त्यो त घर आफ्नो श्रीमान आफ्नो परिवारले भन्छ नि त।
हो,
त्यो पहिरन ओढनमा पनि अब फेसबुक हुँदै अब हाल्ने होला नि त, अब यो रहर हुन्छ। त्यसलाई पनि म गलत फेसन गर्ने मतलब त्यसलाई चाहिँ अब म चाहिँ त्यस्तो नराम्रो भन्न त खोज्दिनँ।
फेमस के अरे फेसन गर्ने भयो,
ठिकै छ, कसै कसैलाई इच्छा हुन्छ, रहर हुन्छ आफ्नो श्रीमानलाई।
तर पनि आफ्नो संस्कार संस्कृतिभन्दा बाहिर जाने खालको।
हजुर हजुर। अब त्यो पनि अनि त्यो चिजलाई पनि भाइहरूले भन्नुहुन्थ्यो। अनि भाइ अब भाइको मम्मीले पनि कहिलेकाहीँ भन्नुहुन्थ्यो क्या, अनि भन्नुहुन्थ्यो किन यिनीहरू यसो गर्छन् भन्नुहुन्थ्यो। मसँग कुरा पनि गर्नुहुन्थ्यो कहिलेकाहीँ फोनमा, के भएको यिनीहरू भन्नुहुन्थ्यो।
अब तपाईँ भनिदिनुहोस्, तपाईँले एउटा गजबको एउटा चाहिँ नि एकदम रमाइलो कुरा सुनाउनु भयो। भाइ आउनुभन्दा बुहारी, भाइ विदेशमा थियो, भाइ विदेशमा हुँदाहुँदै बुहारी आएर मतलब भनौँ एउटा अपरिचित केटी आएर घर भित्रियो, आफै आएर भित्रेको मान्छे फेरि आफै निस्केर किन गयो?
हजुर। भित्रियो। अब यो चाहिँ अब त्यही त उनीहरू हस्बेन्ड वाइफमा मिलाप नभएको। अनि जब ऊ आउनुभयो, भाइ आउनुभयो होइन, अब अटो थियो, अटो किनेर चलाउनु हुँदै थियो। त्यसपछि चाहिँ यिनीहरू बुहारीको इच्छा चाहिँ के रहेछ, म विदेश जान्छु, मलाई विदेश जान दिनुहोस्। अनि तँलाई मैले के को कमी राखेको छु, तँलाई त सबै कुरा पुरा, किन जानु पर्यो, एउटा छोरा छ, यसलाई तिमी हेर राम्ररी बस, म कमाउँछु, म खुवाउँछु तिमीलाई, म तिमीलाई खर्चहरू दिन्छु, तिमी किन जानु पर्यो भन्दाखेरि यसैमा यिनीहरूको पनि मतलब भयो, मतभेद भयो, कुरा मिलेन।
मतभेद भयो, कुरा मिलेन,
अनि हामीहरूको बुहारीले चाहिँ, यी बुहारीले चाहिँ सायद माइतबाट कसैले हेल्प गर्यो पैसाहरूमा जो विदेश जानको निम्ति, मैले सुने अनुसार लगानी लगायो।
लगानी गरो
अनि लगाएर चाहिँ यो मतलब राजी खुसी थिएनन्, मतलब भाइ राजी थिएनन् विदेश पठाउन, उसको जबरजस्ती खुसीले हिँडेकी हुन् नि त विदेश त बुहारी त।
थिएन।
त्यसपछि चाहिँ यिनीहरूको के भयो, अनि ल गइन् त गइन्, ल ठिक छ, छोरा यहाँ थियो। अब भाइ पनि के भन्न थाल्यो भने अटो चलाएर के गर्नु दिदी, अब म अलिक विदेशै जान्छु, यहाँ भएको आफ्नो दिदीलाई के भन्यो भने अब बुहारी पनि गइहालेँ, अब एउटा भएको छोरा छ, म पनि त दिदी अटो चलाएर त अलिक हुँदैन होला, म पनि बाहिर कमाउन जान्छु भनेर उसले चाहिँ भाइलाई यहाँ जिम्मा दियो, आफ्नो छोरालाई यहाँ जिम्मा दिएर बरु खर्च के कति लाग्छ म दिन्छु दिदी, तपाईँले मेरो बच्चालाई चाहिँ राम्रो केयर गरिदिनु पर्ने भयो भन्यो। अनि भाइ दिदीलाई त माया लाग्छ नि त, जस्तै नै भाइ हो होइन, ठिक छ त, तँ जान त, तिमीहरूको उमेर छ, बेला छ, कमाओ नि त भनेर दिदीले पनि सल्लाह दियो।
माया लाग्छ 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 लाग्छ।
मतलब उसको भाइको मम्मीले पनि सल्लाह दिनुभयो, फोनमै गफ भयो। यो भाइको मम्मी पनि अहिले विदेशमै हुनुहुन्छ नि त। सबैले सल्लाह दिएर अनि भाइ गयो। म पनि थिएँ बिदा गर्दाखेरि, भाइ रुँदै गयो यहाँबाट होइन।
हो है, बिचरा
पठायौँ हामीहरूले, अनि उसलाई पठायौँ अनि ऊ त डेली एक दिन फोन नगरेको दिन हुँदैन, भाइले डेली आफ्नो छोरासँग बोल्छ होइन, हरेक कुरा उसको जे जे खानादेखि लिएर जे माग्छ भाइले, दिदी यति चाहिँ गरिदिनु, म तपाईँलाई खाँचो पार्दिनँ, पैसा पठाइदिइहाल्छु भन्ने हरेक कुरा आवश्यकता उसको पुरा गरिरहेको छ भाइले चाहिँ।
है,
म त किनभने यहीँ छु नि त, देख्छु नि त, अनि त्यही भएर यो सबै कुरा उसलाई पुरा भइरहेछ, राम्रो पनि छ होइन।
हो हो।
भाइ एभ्रिडे फोन गर्छ, तर निशाले चाहिँ फोन गरेको मैले यहाँ देखिनँ।
बाउले, एउटा बुवाले छोरालाई माया गर्यो अति राम्रो, तर आमाले बाउले भन्दा बढी त आमाले माया गर्छ भन्छ नि सन्तानलाई।
हजुर, आमाले माया गर्छ, तर हामी
यस्तो माया गरेको माया गर्दैन निशाले छोरालाई, आफ्नो बच्चालाई?
अब माया होला, सायद होला उसलाई होला, तर किन हो नि अब यहाँ फोन पनि गर्दिनन्। तर यो पल्ट चाहिँ जब बिहेमा उसको निशा भन्ने बुहारीको दिदीको बिहे थियो, ऊ बिहेमा आइन्, अब हामी यहाँ छौँ, भेट्न पनि आइनन्, आफ्नो छोरालाई अरू मान्छेलाई लगाएर केटाकेटीलाई पठाएर छोरा कुदेर गयो, घर गयो, पर हो उनीहरूको घर, आएनन्, यहाँ घरमा आएनन्।
ए छोरालाई लिन पनि आएन
न यहाँ दिदीले हेर्दैछिन् नि त छोरालाई त, अनि दिदी के कसो छ, नमस्ते, भेटघाट केही पनि छैन, सोधखोज केही छैन, मेरो छोरा कस्तो छ के छ, म लाँदैछु पनि छैन। एक्जाम चल्दै थियो, एक्जाम छुटाएर लगेको छ, जहाँ कि स्कुलमा पनि आएको छैन, मसँग एप्लिकेसन पनि मलाई दिएको छैन, जानकारी पनि दिएको छैन, 3टा सब्जेक्ट एकको एक्जाम छुटिरहेछ उसको।
है? त्यो त अनि भविष्य नै पर, त्यो त एउटा छोराको एक्जाम परीक्षा छुटाउनु भनेको त उसको भविष्य अन्धकारतिर धकेल्नु हो नि।
हजुर, अनि लिएर गएको। यो मैले के देखेँ उसमा भन्दा यो घमण्डपन देखेँ। ऊ त कमसेकम विदेशबाट आयो त, हामी त होइन, ऊ पो यहाँ आएको त, ऊ कमसेकम हामीलाई भेट्न आउनु पर्थ्यो कि बा स्कुलमा आउनु पर्थ्यो, अफिसमा आउनुपर्छ हो कि।
अलिकति संस्कार पनि नभएको हो कि?
अब त्यही त देखाउँछ नि त उसको व्यवहारले त। अब कमसेकम स्कुलमा आएर म्याडम सर के छ, म मेरो नानी बिहेमा लान चाहन्छु भने एउटा मौखिक भए पनि लिखित भए पनि त गर्नु पर्थ्यो, त्यो केही पनि जानकारी छैन।
जानकारी हुनु, कमसेकम जानकारी त हुन्छ।
ऊ आएको हिजो आयो कि हिजो कि अस्तिको दिन आयो, आजदेखि स्कुल क्लास एटेन्ड गराएछ। मैले बाबुलाई बिहान बोलाएर सोधेको, भाइ किन नआएको स्कुल त भनेर, मम्मीले मलाई बिहेमा लानुभएको थियो अनि किन नल्याइदिनु भएको,
भनेपछि छोरालाई परीक्षा उसको बिगारेर बिएमा
बिगारेरै भन्नु। 3टा सब्जेक्ट छुटो उसको। अब हामी त्यो दिँदैनौँ किनभने बिहेमा लग्यो, किनभने हामीलाई जानकारी नै गराएन नि त बुहारीले।
मान्न लग्यो। ल भन्नुहोस्, अब तपाईँले एकदम प्रष्ट कुरा भन्नुभयो।
हजुर
अब तपाईँको बुहारी नै हो जो तपाईँले आफ्नो काखमा खेलाएर हुर्काएको भाइ, साइनोले पनि भाइ पर्ने, आफ्नो गाउँको, तपाईँको भनाइको आधारमा तपाईँको भाइ इमान्दार छ, तपाईँको भाइमा कुनै फ्रड गलत छैन।
हजुर भाइ हजुर
तपाईँको बुहारीलाई के भन्नुहुन्छ?
म मेरो बुहारीलाई चाहिँ के भन्छु भने बुहारीले चाहिँ आफ्नो चालचलन सुधार्नु पर्ने चाहिँ हो। हस्बेन्ड वाइफ भनेको एकचोटि बिहे हुन्छ, एउटा छोराको लागि आमा बाउ चाहिन्छ र यिनीहरूले आफ्नो आफ्नो चरित्र आफ्नो जीवनलाई परिवर्तन गर्नुपर्छ र गरेको गल्तीलाई यदि त्यो के आफ्नो हस्बेन्ड हुँदा हुँदै थर्ड पर्सनसँग हिँड्ने के काम, जब साथी छोरा मान्छे हुन्छन् तर ऊ मात्रै एउटा छोरा साथी हो त। छोरा साथी भनेको त ओपनली आउने नि, यदि मतलब कुनै बोयफ्रेन्ड होइन, आफ्नो जीवनसाथी बनाउने नै होइन भने कि यहाँ लिएर हाँकी आउनु पर्न सक्नुपर्ने हुनुपर्ने हो, पब्लिकली आउनु पर्यो, हिँड्नु पर्यो, यो मेरो साथी हो यसरी त्यो छैन, ठिक छ।
पब्लिकली आउनु पर्यो, पब्लिकली बोल्नु पर्यो, हाँस्नु पर्यो, हिँड्नु पर्यो, होइन?
त्यसो भने त हामी पनि मान्थ्यौँ नि त, तर त यहाँ त लुकीछिपी छ। केटा आयो किनभने फेसबुकमा हालेको छ, उनीहरूले ग्रुप फोटो पनि हालेका छन्, अनि अरू अरूले पनि खबर गरेका छन् कि यिनीहरू केटा र केटी हिँडिरहेका छन् यसरी यसरी, एउटा मोबाइल होइन दुई तिनवटा बोकेका छन् भन्ने खबरहरू पनि सुनिरहेका छौँ होइन। अनि हिँडिरहेका छन्। अनि ऊ भाइ आफ्नो बच्चालाई यहाँ पुऱ्याउन आउँदा पनि यहाँ जानकारी नगरी आफ्नो त्यो पुरानो त्यहाँ जहाँ बस्छन् त्यो घरमा छोडेर अनि हिँडेकी छिन्। अनि केटाकेटी आफै यहाँ आए आज स्कुल।
के भन्नुहुन्छ अन्तमा बुहारीलाई भन्नुहोस् त, उहाँले हेरिरहनु भएको छ तपाईँलाई।
अब बुहारीलाई के भन्नु, अब भाइले नै बोल्नुहुन्छ, अब जे भन्नु, अब हामी त के भन्नु, उनीहरू हस्बेन्ड वाइफ हुन्। अब भाइले माफी दिने हो कि होइन के भन्नुहुन्छ उहाँलाई त, उहाँ भाइको त पुरै मन दुखेको छ। मेरो नामको सिन्दुर उसले किन लाएर हिँड्छ र थर्ड पर्सनसँग किन हिँड्छ? यदि ऊ मेरो वाइफ हो भने त मसँग बोल्नुपर्ने, मसँग कन्ट्याक्टमा हुनुपर्ने, मेरो हालचाल सोध्दिनँ, मलाई वास्ता छैन, मलाई फिक्री गर्दिनँ। अनि यो के खालको मेरो वाइफ हो त यो, कि मलाई बन्धनबाट छुटाइदिनु पर्यो नि त, मेरो नामको सिन्दुर किन यसले लाउँछ भन्छ भाइले मलाई त्यसरी भनेर फोनमा।
नामको सिन्दुर लाएर परपुरुषसँग मनपरी गर्ने अथवा मोजमस्ती गर्ने खालको यो अनैतिक सम्बन्ध नेपाली समाजमा छुट छैन, नेपालको कानुनमा छुट छैन।
हजुर।
र यहाँले एकदमै वास्तविक कुरा अझै नजिकबाट प्रष्ट रूपमा भनिदिनु भयो, यहाँलाई धन्यवाद छ।
हस्।